गुड मर्निङ, गुड मर्निङ सबैजनालाई गुड मर्निङ छ र welcome back Lopchan bro vlog. तपाईहरु सबैजनालाई स्वागत छ र आज भिडियो सुरु गर्न गइरहेको छु है। तपाईहरुले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ है।
ल है साथीभाइ, म चाहिँ घरको काम सकेर पनि अब ड्युटीतर्फ निक्लिँदैछु है। तपाईहरु सबैजनालाई गुड मर्निङ भन्दै अब भिडियोतर्फ तपाईहरुलाई पनि म सँगसँगै लिएर जानेछु। र म चाहिँ आज बाटोमा छु है, बाटोमा जाँदैछु। र आज म चाहिँ हल्का घुम्ने रिजर्भ पाएको छु गाइस। आज चाहिँ धेरै दिन बाद चाहिँ आज घुम्ने, टुरिस्टहरूलाई घुमाउने रिजर्भ पाएको छु। र तपाईहरुलाई म सँगसँगै लगेर है कहाँ कहाँ जानेछु तपाईहरुलाई पनि देखाउने छु। र तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। र अहिले चाहिँ म चाहिँ साङ्से फाटक हाम्रो घरदेखि 1.5-2 किलोमिटर माथि निक्लिसकेपछि यो फाटक छ है। फाटक आइपुगिसके र अब यहाँ फाटकदेखि चाहिँ उता जानुपर्छ, किनभने पर होमस्टेमा छ टुरिस्टहरू है, उहाँहरूलाई लिएर चाहिँ जानुपर्ने। 2-3 वर्षको बादमा चाहिँ आज भेटेको है टुरिस्टहरूलाई घुमाउनु भनेर साइट सिन। अहिले चाहिँ फिलहाल चाहिँ के भएको छ भन्दाखेरि चाहिँ गाडी बेसी भएको हो कि के भएको हो, कामदाम एकदमै ड्राइभरहरूको चाहिँ खतम भएर गयो। र यसरी लकले मात्रै भेट्छ क्या, लट्री परेको जस्तो। त्यही पनि अब राम्रो भाडा पाउँदैन, सस्तो सस्तोमै गर्नुपर्छ है। अहिले चाहिँ गाडी बेसी भएको कारणले गर्दा नै होला जस्तो लाग्छ है। गाडी मान्छेको घर घरमा स्कुटी बाइक भएको कारणले गर्दा चाहिँ हामीले प्यासेन्जर पाउनु चाहिँ धेरै गाह्रो छ हौ गाइस। र हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग है। तपाईँहरूले यसरी नै धेरै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानललाई। र तपाईँहरूलाई आजको भ्यूहरू देखाउने छु र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। र म चाहिँ अब होमस्टे पुग्न लागेँ है। अहिले चाहिँ घामहरू पनि एकदम दामी लागिरहेको छ हो। यो हल्का फगी बसेको कारणले गर्दाखेरि चाहिँ अब कतिवटा भ्यूहरू चाहिँ तपाईँहरूले पनि देख्नु सक्नु हुँदैन, टुरिस्टहरूले पनि देख्नु सक्नु हुँदैन, किनभने पुरा फगी बसिरहेको छ है। त्यस कारणले गर्दा। र यो जुन चाहिँ तपाईँहरूले देख्नु हुँदैछ नि, यो चाहिँ पहिला चाहिँ बुद्ध पार्क भन्थ्यो, अहिले चाहिँ त्रिकुण पार्क भनिन्छ। यहाँनिर चाहिँ एउटा टुरिस्टहरूको पोइन्ट हो है। यहाँनिर एकदम टुरिस्टहरू घुम्नु आउनुहुन्छ र यहाँनिर चाहिँ एकदम दामी दामी स्ट्याचुहरू बुद्धिस्टको लागि राखिदिएको छ। र अहिले चाहिँ यो चाहिँ फिलहाल तपाईँले ग्लाइडर उड्दै गरेको देख्नुहुँदैछ नि, यो प्याराग्लाइडिङ। यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ साइन्स सेन्टर हो। यो चाहिँ साइन्स सेन्टरबाट चाहिँ यस्तो देखिन्छ है। यहाँदेखि अलिक माथितिर गयो भने चाहिँ तपाईँको नानीहरूको लागि एकदम खेल्ने है साइन्स ज्ञान पाउनुहुनेछ। यहाँ माथि चाहिँ एकदम धेरैवटा डाइनोसरहरू के केहरू छ है। तपाईँहरू आएर यहाँको मनोरञ्जन लिन सक्नुहुन्छ। र पार्किङ एरिया चाहिँ यही हो साइन्स सिटी अगाडि।
र गाइस म चाहिँ दुर्पिन गुम्बा आइपुगेँ हो। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्दैछ कमेन्टमा भन्नुहोस् है। र आज चाहिँ एकदमै धेरै दिन बाद चाहिँ साइट सिन पाएर चाहिँ आएको है। हेर्दै गर्नुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग है।
र तपाईँहरूलाई यहाँ गुम्बा मुनिको ग्राउन्ड आर्मीको है त्यो पनि देखाउँदैछु, हेर्दै गर्नुहोस्।
र तपाईहरूले है यो चाहिँ दुर्पिन गुम्बाको माने हो। यहाँनिर चाहिँ धेरैवटा दुर्पिन गुम्बादेखि अगाडि चाहिँ यसरी माने बनाइएको छ। र यो चाहिँ दुर्पिन गुम्बा है, यहाँनिर घुम्न आउनेहरू हेरिहाल्नुहोस्। अहिले गुम्बाभित्र पूजा हुँदैछ, त्यस कारणले गर्दा बन्द छ। र पार्किङ प्लेस यही हो दुर्पिनको। अनि यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोस् है, यो के को रुख चाहिँ हो। हेर्नुहोस् त, यस्तो डरलाग्दो छ यो रुख। यो अझै मैले टाढोबाट खिचेको हो।
यो मसरुम है यसरी राख्नुपर्छ, यसलाई पनि यसरी राख्नुपर्छ होइन। गाइस दुःख गर्नुपर्छ होइन, के गर्नु, सरम मान्नु हुँदैन।
आफै बोकेर हालिदिएको भारी अन्त।
म चाहिँ आफै बोकेर हाल्छु होइन। 10-10 गाडी हाट बजारमा ल्याएपछि त किन खर्च गरिबस्छ?
खै छोडा छोडा भाइ, ल छोडा नि, बन्द गर्छु म।
एकदम साथी
छोडा, ढल्दैन, छोडिदियो।
फोन गर्ने है, ढल्छ नि त। कति दिन भइसक्यो? भोलि 7 हुने, भोलि 7 दिन। मान्छे मर्नु मात्रै पर्छ साथी होइन, दिन बितेको थाहा हुँदैन।
अस्तिसम्म केटाहरूले जाडो भयो जाडो भयो भन्दै थियो, अहिले चाहिँ हेर्नु यहाँ आइसक्रिम बोकेर चाहिँ खाने बेला आइसक्यो है। हेरिहाल्नु, पासाङले चाहिँ आइसक्रिम खाएको थियो भने दबाई फेभर भनेर चाहिँ भमिट गर्ला जस्तो गर्दैछ हेर्नु त। हट मुलाक्छ।
गरममा लाउने चस्मा चाहिँ यस्तो है गाइस, हेरिहाल्नु। ऊ के हुटल्यान्डको है,
कहाँ हो
50,000को चस्मा चाहिँ यही हो क्या।
सुन? त्यो साइड साइडमा सुन होइन,
यो साइडको सब सुन हो। यता चाहिँ
यो अब अरिजिनल उसले आफै अर्डर गरेको होइन कम्पनीमा गरेर बल्ल आज आइपुगेको।
कम्पनीमा अर्डर गरेर चाहिँ आज आइपुगेको हो, 50,000 लाग्यो। यो चाहिँ अहिले यस्तो घाम लागिरहेको छ हेर्नुहोस्, यस्तो घाम लागेको कारणले गर्दा यस्तो चस्मा मगाएको, आँखा बिग्रिन्छ कि मेरो, त्यही भएर फेरि हो।
अब क्रिमहरू पनि मगाउने होला, अलिक गोरे गोरे नि।
कस्तो देख्यो, ह्यान्डसम देख्यो भने चाहिँ कमेन्ट गर्नुहोस् है।
ह्यान्डसम।
हेरिहाल्नु नि अब यहाँ मैले चस्मा किनेको
आउँदैछ होला, म फोन गरिहाल्छु ल।
म जान्छु ल, देखा त स्ट्रिम।
खुसियालीमा चाहिँ केटाहरूलाई चाहिँ स्ट्रिङहरू यसरी खुवाउँदैछु हो।
जान्छु ल म माथि ब्याङ्क गइकन आउनु।
अमत देख यहाँ हेर्नुहोस् त, अब चाहिँ एकदम गरम चाहिँ पुरा चढेको है गाइस, हेर्नुहोस् केटाहरूलाई पुरा स्ट्रिमहरू खुवाएर हो 50,000को चस्माको चाहिँ पार्टी दिँदैछु हो।
अँ, ब्याङ्क गएर आउनु।
तैँले दिएको भनेको। अहिले त हेरिहाल्नुहोस् त, सानोतिनो गाडीको भ्यानहरूको लोड त स्कुटीले बोकिहाल्छ यसरी हो। अन्त त्यहाँदेखि हामीले प्यासेन्जर कहाँबाट पाउने? हेर्नुहोस् त यसरी स्कुटीले रमभेडा, प्याज सबै कुरो यसरी बोकिदिइहाल्छ मान्छे है। त्यस कारणले गर्दा हामीले मान्छे कहाँ पाउने त?
यो चाहिँ अफिसको टेबल हो है, उहाँ राख्न ल्याएर हो। अब यहाँ उयो हालिसकेको छ हामीले चेयर र यो टेबल।
र हामीले चाहिँ है अफिसमा चाहिँ नयाँ टेबल नयाँ चेयर लगायौँ। यो चाहिँ हाम्रो नयाँ अफिस हो है। यो अफिसको खिर्कीबाट यसरी देखिन्छ, हेर्नुहोस् हो, यहाँबाट भित्र पस्नुपर्छ। यो चाहिँ हाम्रो साङ्चे फाटक वेलफेयर एसोसिएसन ड्राइभर युनियनको अफिस हो। भर्खर पेन्ट गरेको हेर्नुहोस्, कलरहरू गरेर अब यहाँनिर चाहिँ ओपनिङ गर्नु बाँकी छ गाइस। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले टेबल चेयर चाहिँ ल्याएर चाहिँ अफिसमा हालिसक्यौँ। र यो हाम्रो डकुमेन्ट्स राख्ने जग्गाहरू पनि छ है, हेरिहाल्नुहोस्। यहाँबाट एकदम मिडल ठिक्कै साङ्चे फाटककै माथिल्लोपट्टि पर्छ है। र यो
मटरहरू हेर्नु यस्तो फलेको चाहिँ हो। ल त गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो ब्लगलाई है।